पश्चिम मधेस न्युज।
पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजमा यहाँलाई हार्दिक स्वागत छ। समाचारसँगै छु म भोला बानिया। अब समाचार विस्तारमा। आम जनता पार्टीले लुम्बिनी प्रदेशका विभिन्न जिल्लामा यही पुस 14 गते संविधान दिवस मनाएको छ। यसै क्रममा रूपन्देही जिल्लाको लुम्बिनी सांस्कृतिक नगरपालिका वार्ड नम्बर 10 महिलवारमा पनि प्रदेश उपाध्यक्ष युसमान शाहको अगुवाईमा संविधान दिवस मनाइएको हो। सयौंको संख्यामा मानिसहरू उपस्थित भएर दीप प्रज्वलन गरेका हुन्। कार्यक्रममा बोल्दै आम जनता पार्टीका प्रदेश उपाध्यक्ष शाहले भने प्रभु शाह अग्रगामी सोच भएका व्यक्ति भएकाले यो पार्टीले मध्य प्रदेशमा जस्तै लुम्बिनी प्रदेशमा पनि संगठन विस्तारमा तीव्रता दिने बताउनु भएको छ। आम जनता पार्टीले आउने 2084 को चुनावमा लुम्बिनी सांस्कृतिक नगरपालिकामा राम्रो पकड जमाउँदै जितसम्म पुग्ने बताउनुभयो। उनले भने संविधानमा भएका केही कुरीतिलाई संशोधनका माध्यमबाट अग्रगामी बनाउन सकिने समेत उनले बताए। संविधानले हामीलाई धेरै कुरा दिएको छ, त्यसैले सबैले संविधानको गहन अध्ययन गर्नु जरुरी छ। युसमानले अझ थप्दै भने केही मधेस केन्द्रित पार्टीहरूको असन्तुष्टि रहेको छ, त्यसलाई संशोधनद्वारा पूरा गर्न सकिने समेत बताए। देशमा तीन तहको सरकार छ, तर तिनै तहको सरकार भ्रष्टाचारमा चुर्लुम्म डुबेको छ। यसैले आम जनता पार्टीले भ्रष्टाचार विरुद्धमा खबरदारी सभा गर्दैछ। अबको 2084 को स्थानीय तह निर्वाचनमा आफू लुम्बिनी सांस्कृतिक नगरपालिकाको मेयरमा चुनाव लड्ने र आफूले जितेको खण्डमा यस नगरपालिकामा भ्रष्टाचार शून्यमा झार्ने बताउनुभयो। अहिलेका मेयर वृद्धावस्थामा पुगेकाले राम्ररी काम गर्न सकेका छैनन् र अर्कोतिर भारतको दिल्लीबाट औषधि उपचार भइरहेकाले उनले चाहेर पनि लुम्बिनी सांस्कृतिक नगरपालिकामा भ्रष्टाचारलाई न्यूनीकरण गर्न सकेका छैनन्। युसमान शाह आफू युवा भएकाले र आफूमा भ्रष्टाचार शून्यमा झार्ने क्षमता रहेकाले आफू नै भावी मेयर बन्ने ठोकुवा समेत गरे। आफू उठेको खण्डमा अहिलेका मेयर सजरुद्दिन मुसलमानले आफूलाई नै समर्थन गर्ने समेत बताए। यसैगरी वार्ड नम्बर 9 का वार्ड अध्यक्ष अख्तर कमाल फकीर लगायत अन्य वार्ड अध्यक्षले समेत आफूलाई नै समर्थन गर्ने बताए। आम जनता पार्टीको मुख्य उद्देश्य नै भ्रष्ट दलालहरूको अन्त्य गर्दै देशलाई सङ्कटग्रस्त अवस्थाबाट मुक्ति दिलाउनु हो। यस लुटकारी दलतन्त्रको अन्त्य गर्नु हो। यस दीप प्रज्वलन कार्यक्रममा स्थानीय मानिसहरूले आम जनता पार्टीको र युसमान शाहको जयजयकार गरेका थिए। अहिलेका लागि पश्चिम मधेस न्युज यति नै। सम्पूर्ण युनिटसँग म भोला बानेले आज्ञा दिनुहोस्। नमस्ते।